वेल, नेपालमा चाहिँ इलेक्ट्रिक गाडीहरूमा चाइनिज गाडीहरू आजकल धेरै देख्न पाइरहेको छन् र डोमिनेट पनि चाइनिज गाडीहरूले गरिरहेको छ। तर बाइकको केसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। बाइक चाहिँ अहिलेसम्म हामी के सोचिरहेछौँ भन्दाखेरि चाइनिज ब्रान्ड आज छ भोलि छैन। तर एउटा यस्तो ब्रान्ड छ जुन चाहिँ नेपालमा धेरै अगाडिदेखि आएको थियो, धेरै मान्छेहरूले मन पनि पराउनु भएको थियो। एक टाइममा सर्भिस नराम्रो भए तापनि अहिले सबैले सर्भिसलाई एकदमै राम्रो भनेर भनिराख्नु भएको छ। लास्ट टाइम म टिबेट जाँदाखेरि पनि एकदमै धेरै देखिएको यो ब्रान्ड हो सिएफ मोटो। सिएफ मोटो भनेको चाहिँ चाइनिज कम्पनी हो, तर यो चाइनिजमा पनि वान अफ the बेस्टमा पर्छ। र नेपालमा कुरा गर्नुहुन्छ भने चाहिँ सिएफ मोटोको MT 450 हामी सबैलाई एकदम धेरै मन परेको बाइक हो। चाइनामा हेर्नुहुन्छ भने सिएफ मोटोको हायर सिसीको भेरिएन्टहरू मैले देखेँ। एडभेन्चर सिरिजमा चाहिँ 1000 सिसी, 600 सिसी ठुल्ठुलो बाइकहरू चाहिँ मैले अस्ति नै देख्न पाएको थिएँ टिबेट जाँदाखेरि। तपाईँ हामी सबै नेपालीहरूलाई चाहिँ एकदमै धेरै सुइटेबल हुने रेन्ज भनेको चाहिँ 250 सिसी पनि हो। भर्खरै नयाँ लन्च गरेको सिएफ मोटो डुअल 250 कस्तो रहेछ आज हामी यो भिडियोमा जान्नेछौँ। स्पोर्टी टाइपको डिजाइन छ यसको, सार्प एजहरू हेर्न सक्नुहुन्छ अगाडिबाट हेर्दाखेरि या पछाडिबाट हेर्दाखेरि। यसको विल्सहरू हेर्नु छ भने, स्पोक रिम्सहरू हेर्दाखेरि र डर्ट टायर्सहरू हेर्दाखेरि चाहिँ तपाईँहरूलाई प्रपर अफ रोड जस्तो लुक्स चाहिँ यो बाइकले दिन सकेको छ। र मैले एकदमै नोटिस गरेको कुरा चाहिँ हामी नेपालीहरूलाई चाहिँ यो डिजाइन अति नै मन पर्दो रहेछ। It's been a while, मैले यो बाइक कुदाएको 2-3 दिन भयो। जब पनि म बाटोमा लिएर हिँड्छु फर्केर नहेर्ने मान्छे चाहिँ कोही पनि छैन। कुन बाइक हो यो, यसको डिजाइन चाहिँ अति नै बवाल छ भनेर चाहिँ कमेन्ट पास गरेको चाहिँ मैले फिल गरेँ। डिजाइनमा चाहिँ यसको अलिकति पप हुने कलर भनेको चाहिँ यो ग्रिन कलरको लाग्यो मलाई। यो सँगसँगै तपाईँहरूले दुईवटा एक्स्ट्रा कलरहरू पनि पाउन सक्नुहुन्छ, एउटा ग्रे कलर र एउटा व्हाइट कलर। पर्सनली मलाई चाहिँ त्यो ग्रे कलरवाला अप्सन चाहिँ अलिकति बेसी मन परेको छ। मान्छेहरूलाई यो पनि एकदम धेरै मन परेको रहेछ। सुरुमै हेर्दाखेरि तपाईँहरूलाई एउटा अफ रोड बाइक जस्तो लागे तापनि यो चाहिँ एउटा डुअल पर्पज बाइक हो र डुअल पर्पज बाइक भनेको चाहिँ एउटा यस्तो बाइक जसले चाहिँ अफ रोड पनि गर्न सक्छ र अन रोड पनि गर्न सक्छ। डुअल पर्पज बाइकमा पनि कुनै बाइकहरूलाई चाहिँ अन रोडमा बेसी युज गर्नको लागि ट्युन गरेको हुन्छ र कहिलेकाहीँ चाहिँ अफ रोड जानु पऱ्यो भने पनि सजिलो होस् भनेर बनाएको हुन्छ। यस्तो बाइकहरू या भनौँ अब XR, होन्डाको XLहरू चाहिँ कस्तो खालको बाइकहरू हो भने उनीहरूलाई चाहिँ more focused on off road गरिएको छ। कहिलेकाहीँ चाहिँ अन रोड जाँदाखेरि पनि ठिक होस् भनेर चाहिँ बनाइएको हुन्छ। अगाडि 21 इन्च र पछाडि 18 इन्चको भएको कारणले गर्दाखेरि चाहिँ अफ रोड क्यापेबल चाहिँ यो स्पोक रिम्सले पनि यो बाइकलाई बनाएको छ। स्पोक रिम हुनको धेरै फाइदाहरू छ अफ रोडमा। एक त लाइट वेट हुन्छ, तपाईँहरूले सक एब्जर्प्सन चाहिँ एकदमै राम्रो हुन्छ। These are Chinese tyres, तर टायर्सको क्वालिटी चाहिँ अति नै बवाल छ। बाइकको अगाडिको फ्रन्ट फेस हेर्नुहुन्छ भने चाहिँ एकदमै स्पोर्टिभ डिजाइन बनाउन खोजिएको छ, जहाँ चाहिँ तपाईँहरूले डिआरएल्सहरू यसरी पाउन सक्नुहुन्छ र राति हेर्नुहुन्छ भने पनि यो डिआरएल्स चाहिँ एकदमै राम्रोसँग तपाईँहरूको भिजिबल हुन्छ। मलाई सोध्नुहुन्छ भने अफ रोड बाइकहरूमा चाहिँ मलाई खासै कुनै बाइकमा पनि लाइट चाहिँ राम्रो लाग्दैन। यसको पनि डिसेन्ट नै छ, एलइडी लाइट्स नै हो। त्यस्तो वाउ पनि छैन, त्यस्तो केही पनि नदेख्ने खालको पनि छैन। एकदमै ठुलो मड गार्ड पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ मडको स्प्ल्यास जुन छ त्यो उडेर चाहिँ ब्याकफायर हुँदैन, तपाईँहरूले मुखमा लाग्दैन। यो चाहिँ हलिरा हुन्छ, यो नर्मलै हो, अफ रोड बाइकमा चाहिँ यो हलिरा हुन्छ। सस्पेन्सन कुरा गर्नुहुन्छ भने चाहिँ we have got upside down forks अगाडि र पछाडि चाहिँ तपाईँहरूले मोनोसक पाउनुहुन्छ। 160 mmको सस्पेन्सन ट्राभल तपाईँहरूले बोथ फ्रन्ट एन्ड रियरमा पाउनुहुन्छ। दुइटैमा तपाईँहरूले स्याडली चाहिँ डुअल च्यानल एबिएस पाउनुहुन्छ। मैले स्याडली किन भनिरहेको छु, हुन त डुअल च्यानल एबिएस त कुनै पनि बाइकको लागि राम्रो हुन्छ, सेफ्टीको लागि राम्रो हुन्छ, तर यस्तो अफ रोड बाइकलाई चाहिँ अलिकति एडभेन्चरस पारामा कुदाउनुहुन्छ, टेक्निकल भएर कुदाउनु छ भने चाहिँ पछाडिको चाहिँ एबिएसलाई अफ गर्न मिलोस् या पछाडिको एबिएस हटाउन मिलोस्। हुन त अब तार सार निकालेर यताउति गरेर तपाईँले गर्न सक्नुहुन्छ होला, तर कम्पनी फिटेड नै डुअल च्यानल एबिएसलाई स्विच गर्न मिलेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो बाइक किन चलाउँदाखेरि ब्यालेन्स यति धेरै फिल भयो भन्दाखेरि चाहिँ फर्स्ट त विल हो, अगाडि 21 इन्च र पछाडि 18 इन्चको भइसक्दाखेरि र अगाडि चाहिँ जम्मा 80 सेक्सनको टायर्स भइसक्दाखेरि चाहिँ तपाईँहरूलाई अफ रोडमा चाहिँ एकदमै धेरै डिम्बल फिल हुन्छ या हुन्छ नि हिलोमै गाडी हाल्नु पऱ्यो भने चाहिँ यो विल्सले तपाईँलाई एकदमै धेरै हेल्प गर्छ। प्लस वेटको फ्याक्टर चाहिँ यसमा एकदमै धेरै इभनली म्यानेज गरिएको छ जस्तो लाग्छ मलाई। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको धेरै नै छ, तर इन the ground नै फिल हुन्छ तपाईँहरूलाई होइन। जस्तै अफ रोड बाइकबाट पुरा उभिएर पुरै माथि हाइटमा कुदाए जस्तो फिल हुन्छ भने सेन्टर अफ ग्राभिटी चाहिँ यसको मुनि नै छ। वेटको फ्याक्टरमा अझ युएसटी फोर्कले पनि राम्रो रोल प्ले गरेको छ। एउटा कुरा मलाई अब एडभान्टेज पनि लाग्छ, डिसएडभान्टेज पनि लाग्छ होइन। जुन यसको टायर छ त्यो चाहिँ तपाईँहरूले ट्युबवाला टायर पाउनुहुन्छ। यो टायर पनि चाइनिज टायर्स नै हो। ट्युबवाला टायरको केही एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। ट्युबवाला टायर भइसकेपछि चाहिँ तपाईँहरूलाई एकदमै धेरै इजिली फेर्न नै मिल्छ, लो हावामा पनि तपाईँले कुदाउन सक्नुहुन्छ। अफ रोडमा चाहिँ लो हावामा कुदाउँदाखेरि अलिकति राम्रो हुन्छ। लङ टुर गइराख्नु भएको छ भने चाहिँ एउटा एक्स्ट्रा ट्युब चाहिँ बोकेर हिँड्नु होला, पङ्चर भइहाल्यो भने फेर्न सजिलो हुन्छ। यस्तो बाइकमा चाहिँ तपाईँहरूले ट्युबलेस टायर हाल्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि कम हावामा तपाईँले हिँड्न सक्नुहुन्न। यदि कम हावामा हिँड्न नसक्यो भने चाहिँ अफ रोडमा अलिकति ब्यालेन्स गर्न गाह्रो हुन्छ, ग्रिप चाहिँ त्यस्तो धेरै राम्रो हुँदैन।
यो मोटरसाइकल जति ठुलो देख्छ नि होइन, तर यसलाई कुदाउन चाहिँ त्यस्तो धेरै ठुलो छैन यो, किनभने यसमा सिट हाइट पनि अलिक कमै छ र यसरी स्ल्यान्ट गरिएको छ होइन। त्यसले गर्दा तपाईँहरू यो खाल्टोमा बस्नुभयो भने चाहिँ तल मैले मजाले खुट्टाले आफ्नो पुरै भुइँ छुन सकिरहेको छु होइन, दुइटै खुट्टाले। मेरो हाइट 5'8 छ, सो तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ 5'6 या 5'5 को मान्छेले पनि यसरी टिप्टो गरेर चाहिँ मजाले यो बाइकलाई ब्यालेन्स गर्न सक्छ। स्ट्यान्ड चाहिँ अलिकति हुन्छ नि धेरै ढल्किने खालको स्ट्यान्ड रहेछ कि कम्पेरिटिभली। फुल्ली डर्ट बाइकहरूमा चाहिँ स्ट्यान्डै हुँदैन कुनै कुनैमा। स्याडल पोजिसन जुन छ तपाईँको हातको पोजिसनमा ठ्याक्क मिलाएर चाहिँ तपाईँले स्याडल मजाले गर्न सक्नुहुन्छ यो बाइकमा चाहिँ। ह्यान्डल बारको डिस्टेन्स अलिकति धेरै टाढा भए तापनि अलिक ब्यालेन्स गर्न गाह्रो हुन्छ भने यसमा चाहिँ ह्यान्डल बार एकदमै नजिक छ र वाइड पनि छ, जसले गर्दाखेरि मजाले गर्न सक्नुहुन्छ। I feel like म यो बाइकलाई मजाले उभिएर किलोमिटर्स टु किलोमिटर्स कुदाउन सक्छु जस्तो लागिरहेछ। फुट पेगमा पनि हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई फुट पेगमा भाइब्रेसन नहोस् भनेर चाहिँ यस्तो रबर दिएको छ र तपाईँहरूले एक्सट्रिम अफरोड जानुहुन्छ भने चाहिँ यो रबरलाई तपाईँहरू निकाल्न सक्नुहुन्छ। यसको भाइब्रेसन अब हेर्नुहुन्छ भने मलाई कम्पेरिटिभली चाहिँ कमै लाग्यो, तर पनि अलिअलि भाइब्रेसन चाहिँ तपाईँहरूले ह्यान्डल बारमा फिल गर्न सक्नुहुन्छ। इफ तपाईँहरू ग्लोभ्स लाउनु भएको छैन भने चाहिँ थोरै भाइब्रेसन चाहिँ आउँछ यो इन्जिनबाट। Although this engine has a built in balancer shaft, अलिकति स्ट्रोक चाहिँ लामो छ जस्तो लाग्छ मलाई यसको। र पछाडि बस्ने मान्छेलाई पनि हेर्नुहुन्छ भने चाहिँ सिटको कुसन चाहिँ राम्रो दिएको छ, तर त्यस्तो धेरै कम्फोर्टेबल चाहिँ फिल भएन भनेर भन्दै थियो मेरो पिलियनले। अब हुन त this is not a touring bike अनि यो क्रुजर बाइक पनि होइन, अलि अफ रोड बाइक भएको कारणले गर्दाखेरि चाहिँ अफ रोड बाइकमा चाहिँ पछाडि बस्न अलिकति गाह्रै हुन्छ। तपाईँहरू पनि यदि पिलियन राखेर हिँड्नुहुन्छ स्पेसली भने चाहिँ जब यो बाइक टेस्ट ड्राइभ गर्न जानुहुन्छ सोरुममा त्यतिखेर चाहिँ आफ्नो पिलियनलाई पनि लिएर जानु होला। बाइकको पछाडि हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई नर्मल टुरिङहरू गर्नको लागि भनेर चाहिँ पछाडि टप ऱ्याक पनि राखिएको छ, यसलाई तपाईँ हटाउन पनि सक्नुहुन्छ होइन। अनि यसलाई हटायो भने चाहिँ अलिकति प्रपर अफ रोड भाइब आउँछ जस्तो लाग्छ मलाई। टुरिङ गर्नुहुन्छ भने चाहिँ यो राखेर हिँड्दाखेरि बेस्ट हुन्छ। प्लस मैले एउटा कुरा नोटिस गरेको चाहिँ यसको बडी चाहिँ अलमोस्ट ट्याङ्की बाहेक चाहिँ सबै प्लास्टिक बडी छ, त्यसले गर्दाखेरि पनि यो बाइकको चाहिँ 250 सिसी हुँदा हुँदै पनि वेट चाहिँ यसको कमै छ। कर्ब वेट यसको 154 केजी छ। बिलिभ मी 154 केजी भए तापनि चाहिँ यो बाइक एकदमै लाइट वेट फिल हुन्छ, एकदमै धेरै मजाले बोक्न सक्ने खालको फिल हुन्छ। त्यो चाहिँ सायद यसको वेट डिस्ट्रिब्युसनलाई म्यानेज गरिएको भएर नि होला। हेर्न सक्नुहुन्छ तपाईँहरूले मोस्ट अफ the weight चाहिँ यहाँ बिचतिर राखिएको छ, जसले गर्दाखेरि चाहिँ बाइक ओभरअल चाहिँ लाइट वेट नै फिल हुन्छ। यो जुन साइलेन्सर छ त्यो चाहिँ अब अफ रोड बाइकहरूमा जसरी नै साइलेन्सर धेरै माथि राखिएको छ। रिभर क्रसिङहरू गर्नु पऱ्यो तपाईँहरूलाई, ठुल्ठुलो खोलाहरू तर्नु पऱ्यो भने चाहिँ यहाँसम्म खोला आउँदाखेरि पनि साइलेन्सरभित्र पानी चाहिँ पस्दैन। अब बाइकको एकचोटि आवाज पनि तपाईँहरूलाई म सुनाइदिइहाल्छु। आवाज चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो यसको, किन त भन्दाखेरि चाहिँ मैले जस्तै स्टार्ट गरेँ, एक्जस्ट चाहिँ तपाईँहरूले अलिकति कम नोइज भएको या भनौँ कम भोल्युम भएको पाउनुहुन्छ भने यसको इन्जिनको साउन्ड चाहिँ अति बवाल छ कि। युजली अब के हुन्छ, राइड गर्दाखेरि तपाईँले सुन्ने भनेको एक्जस्टको साउन्ड भन्दा नि इन्जिनको साउन्ड हो। सो इन्जिनको साउन्ड हेर्नु छ भने हुम हुम एकदमै बेसी खालको, एकदमै एग्रेसिभ खालको छ इन्जिनको साउन्ड। र यो बाइक कुदाउँदाखेरि मलाई पर्सनली के फिल भयो भन्दाखेरि जति पनि अडियन्स हुनुहुन्छ या रोडमा हिँड्ने मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ यो बाइकको साउन्ड अलिकति सानो सुन्छ, तर कुदाउँदाखेरि जुन फिल छ नि त्यो फिल चाहिँ अति बवाल आउँछ due to sound of engine होइन। राइड बाई वायर दिएको भए अझै राम्रो हुन्थ्यो होला, तर दिएको छैन। मैले अघि किन वेट ब्यालेन्सवाला कुरा किन गरेँ भन्दाखेरि यसको विलीहरू पनि मजाले तपाईँहरूले पप गर्न पाउनुहुन्छ कि। असिस्टेन्ट स्लिपर क्लच भएकोले गर्दाखेरि चाहिँ मैले आफ्नो एउटै फिङ्गरले चाहिँ यो क्लचलाई पुल गर्न सकिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई अब एलिफेन्ट टर्नहरू यताउति गर्नु छ भने पनि मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले र धेरै नबटारिकनै हुन्छ कि, because लो एन्डमा टोर्क धेरै छ नि त, सो त्यही भएर फुल बटाइराख्नु पर्दैन। I think बाइकको इन्फर्मेसन चाहिँ यति नै हो। अब हामी यो बाइकलाई कुदाइ हेरौँ है त। अब बाइकले एक्लै कुदाउँदाखेरि चाहिँ एकदमै धेरै तपाईँहरूलाई ब्यालेन्स फिल हुन्छ यो बाइक होइन। एज यो ह्यान्डल बार एकदमै नजिकै छ, बस्दाखेरि ह्यान्डको पोजिसन चाहिँ एकदमै स्क्विज गरेर ठ्याक्क यसरी उठाउनु पर्ने हुन्छ क्या ह्यान्डलाई, हातहरूलाई दुइटातिरको। पावरको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा जति भनेको छ maximum torque 22.5 newton meter at 7000 RPM भनेको छ, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ म्याक्सिमम टोर्क हो। र टोर्कको ग्राफ चाहिँ कस्तो छ भने तपाईँहरूले चाहिँ लो एन्डमै जस्तै 4000 5000 आरपिएममै तपाईँहरूले धेरै म्याक्सिमम टोर्क फिल गर्न सक्नुहुन्छ। एक्ज्याक्ट टोर्कको ग्राफ मलाई हेर्न मन थियो, अहिले पब्लिस भएको छैन रहेछ, भर्खर लन्च भएको छ नि त मोटरसाइकल। के आवाज आयो? ए अर्को स्कुटरबाट पो रहेछ। आवाज चाहिँ मिठो आउँछ यार कुदाउँदाखेरि, कस्तो हेर्नु न है, कुदाउँदाखेरि चाहिँ मजै आउँछ आवाज सुनेर। यो बाइकले तपाईँहरूले 7000 आरपिएमभन्दा माथि लग्यो भने फाइदै छैन जस्तो लाग्छ मलाई। उकालो सुकालोमा तपाईँहरूलाई उठाउनु पऱ्यो भने पनि जस्ट गियर चेन्ज गरिराख्नु पर्दैन, 2 गियर 3 गियरमै मजाले उकालो तानिँदो रहेछ यो बाइकले। यसको चलाउने तरिका चाहिँ अलिकति डिफ्रेन्ट छ, जस्तै हाई रेभिङ इन्जिन जसरी तपाईँहरूले पुरै बटाएर अनि गियर चेन्ज गर्ने भन्दा पनि 4000 5000 आरपिएम पुग्ने बित्तिकै झट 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 गियर चेन्ज गऱ्यो भने चाहिँ अझ बेस्ट पर्फर्मेन्स हुन्छ यो बाइकमा। र माइलेजको कुरा गर्नु छ भने पनि त्यस्तै एफआई भइसकेपछि र 6 स्पिड गियर बक्स भइसकेपछि यदि तपाईँहरू 60-70को क्रुजिङ स्पिडमा हिँड्नुहुन्छ भने चाहिँ मजाले 30-35 चाहिँ पाउन सक्नुहुन्छ। र अफ रोडमा त पुरा बत्तेर हुन्छ नि, उडाउँदै उडाउँदै जानुहुन्छ भने त अब माइलेजमा तपाईँहरूले कम्पेन्सेट त गर्नैपर्छ। वान ट्याप स्टार्ट चाहिँ यसमा दिएको छैन। बिहान बिहान स्टार्ट गर्नु त खासै गाह्रो हुँदैन रहेछ। मैले आज पनि ट्राई गरेको थिएँ, एकचोटिमै स्टार्ट हुँदो रहेछ। असिस्टेन्ट स्लिपर क्लच चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। एउटा फिङ्गरले मैले मजाले तान्न सकिरहेको छु। ओहो, चिप्लिँदो रहेछ धेरै स्पिड भएपछि त। प्लस बाटो अलिक स्लिपरी छ, अनि तपाईँले यसमा डर्ट टायर पाउनुहुन्छ नि त। डर्ट टायर पाइसकेपछि चाहिँ अलिकति बाइक त सुई सुई पछाडिको चक्का चिप्लिँदो रहेछ। यसमा ट्र्याक्सन कन्ट्रोल चाहिँ दिएको छैन। अलिक पावरफुल नै छ यो बाइक, सो अलिक केयरफुल भएर कुदाउनु होला। यसमा मलाई एकदमै धेरै ठुलो मिसिङ लागेको कुरा भनेको चाहिँ स्विचेबल एबिएस नै हो। पछाडिको एबिएस अफ गर्न मिलेको भए चाहिँ यो bike would be a great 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 fun। अहिले नि मजै छ, तर स्किडै गर्न मिल्दैन नि त। अनि अर्को भनेको चाहिँ मिरर्स चाहिँ अलिकति धेरै वाइड छ नि त, अघि पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अलि जामहरूमा स्विच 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 कटाउनलाई चाहिँ तपाईँहरूलाई केयरफुल हुनुपर्छ। अरू त निस्केको पार्टहरू कहीँ पनि छैन, जस्ट मिरर मात्र अलिक धेरै नै निस्किएको छ क्या माथिसम्म। यो बाइकमा चाहिँ तपाईँहरूले 13 लिटर्सको ट्याङ्क पाउन सक्नुहुन्छ। डर्ट बाइकमा खासै धेरै ठुलो ट्याङ्क चाहिँ हुँदैन, तर यसमा कम्पेरिटिभली ठुलै रहेछ। म तपाईँहरूलाई के सजेस्ट गर्छु भने अलिकति वेट कम गराएर हिँड्नु छ भने चाहिँ सकेसम्म फुल ट्याङ्की चाहिँ हालेर नहिँड्नु होला। हेर्नु न, यत्तिकै चिप्लिरहेको छ क्या, यस्तो पावरफुल छ नि यो मोटरसाइकल। 6000 आरपिएम राख्दाखेरि नै मजाले पछाडिको चक्काहरू स्लिप हुने गरी अगाडि एसिलरेसन जान्छ। यहाँ अगाडि तपाईँ देख्न सक्नुहुन्छ, यो अब एसेसरिजहरू कनेक्ट गर्नलाई, गोप्रोहरू चार्ज गर्नको लागि या मोबाइल चार्ज गर्नको लागि चाहिँ एउटा युएसबीको पोर्ट दिइरहेको छ। र यो अन अफ गर्ने बटन छ नि, इग्निसन अन अफ गर्ने बटन, त्यो पनि अलिकति डिफ्रेन्ट खालको रहेछ। स्विच हुन्थ्यो युजली, यसमा चाहिँ बटन छ। यो चाहिँ मजाले काठमाडौँमा या नर्मल राइडिङ गर्नको लागि पनि एकदमै राम्रो पाइरहेको छु म, because एक त एकदमै हल्का छ, सस्पेन्सन एकदमै अजाइल छ, सिट हाइट कम छ, जसले गर्दाखेरि मजाले टप टप खुट्टा भेट्न मिल्छ। टर्निङ रेडियस छ नि, या भनौँ ह्यान्डल जति एङ्गलमा घुम्छ त्यो चाहिँ अति नै धेरै रहेछ क्या। सो अलमोस्ट 60 डिग्री होस् लाग्यो मलाई होइन। अनि त्यो भइसकेपछि त स्ट्रिटमा कुदाउनलाई त यस्तो मजा रहेछ नि। यसको रोड प्रेजेन्स मान्छेहरूले यति हेर्दो रहेछ, यति हेर्दो रहेछ नि, जो चाहिँ बाइक इन्थुजियास्ट छ र जसलाई चाहिँ अब यो नयाँ डिजाइन अलि अपिलिङ लाग्छ, उनीहरूले चाहिँ फर्की फर्किकन एकचोटि न एकचोटि चाहिँ हेर्दो रहेछ। स्लिपर क्लच बवाल काम गर्यो, ट्राई गरौँ फेरि। नाइस। तपाईँहरूले यो बाइकमा टुरिङ गर्न मन छ भने चाहिँ I will suggest अगाडि एउटा भाइजर चाहिँ राख्नु होला है। अहिलेलाई चाहिँ यो अलि कम स्पिडमा कुदाउनलाई त मजै छ 80-90को स्पिडमा, तर 100भन्दा माथि जानुहुन्छ भने विन्डले चाहिँ तपाईँलाई ढाकढुक हान्छ। अलिकति ब्यालेन्स चाहिँ फिल गर्नु छ भने अगाडि विन्ड भाइजर एउटा हाल्नु होला, त्यो एउटा सजेस्ट गर्छु म। अर्को भनेको त पानी परेको बेला पनि मैले टेस्ट गरेँ, खासै हिलो चाहिँ छ्यापाइरहेको छैन। अफ रोडमा चेक गर्दैछु म। एकदमै हल्का र एजाइल फिल हुँदो रहेछ। ए नाइस, लास्टै मजा आउँदो रहेछ बाइक त। Nice. Let's check the assisted slipper clutch. Nice. Wheel lock भएन यो, अन्त गुड असिस्टेन्ट स्लिपर क्लच भएको फाइदा। यस, दुई गियरमा। Nice, amazing. Weight धेरै नभइसकेपछि चाहिँ छुट्टै मजा आउने कि मोटरसाइकलमा। Good balance, good balance.
यताबाट पनि छ बाटो, अझ अगाडि जाउँ न त। बालुवामा कुदाइरहेको छु म, मजा आइरहेछ। ओहो, बालुवामा नाइस, मजा आयो अफ रोडमा। मेन त लो एन्ड टर्कले गर्दाखेरि हो। उफ ओए, मेरो ओपिनियन सुन्नुहुन्छ भने अफ रोडमा यसमा बेनिफिट वेटले गर्दाखेरि छ र लो एन्ड टर्क, इन्जिनमा एकदम धेरै पावर छ, त्यसले गर्दाखेरि चाहिँ अफ रोडमा साह्रै मजा आउँछ। सस्पेन्सन एकजनाको लागि ठिकै छ, कन्सिडरेबल। दुईजना बस्नुभयो भने चाहिँ अलिकति हार्ड फिल हुँदो रहेछ। Is this bike really worth buying भनेर सोच्नुहुन्छ भने चाहिँ depends, totally depends on the pricing। र अहिलेको टाइममा चाहिँ प्राइसिङ रिभिल भएको छैन मैले भिडियो बनाउने टाइममा। यसको प्राइस कति हुन्छ म डिस्क्रिप्सनमा हालिदिन्छु, तल गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको प्राइस 6 लाखभन्दा मुनि आयो भने चाहिँ this bike will be really worth to buy है त। अफ रोड सेक्सनमा त लगौँ लगौँ जस्तो लाग्ने के। म अहिले चाहिँ दुईजना बसेर कुदाइरहेको छु। बाई the way, तपाईँलाई थाहा छैन भने यो चाहिँ विन्टर ग्लोभ्स हो बाई अल्फा। हामी दुईजना बसिरहेको छौँ होइन, अनि वान गियरमा छु म। मैले यो नबटारिकन लो एन्ड टर्क यति बवाल छ कि यो क्लच मात्रै छोडेर पनि अगाडि जान्छ कि। सो जस्तै अब हेर्नुहुन्छ भने मैले बटारेको छैन, बिस्तारै म क्लच छोडिरहेको छु र अगाडि गइसकेँ कि। यस्तो बवाल छ। अब दुई गियरमा राखेँ, फेरि अगाडि गइसकेँ। अफ रोड जानु पऱ्यो भने चाहिँ तपाईँहरूलाई लो एन्ड टर्क एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। अब अलिकति बिग्रेको बाटो छ र हामी दुईजना छौँ, दुई गियरमा राखिहालौँ, एक गियरमा तानिहाल्छ जुन पनि बाइक। दुई गियरमा स्लो स्पिड छ, अफ रोड छ र उकालो छ, म तानिरहेको छु bike. So that was it. Thank you so much for watching. यस्तै नै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ see you guys in the next video. Bye bye and take care. नमस्ते।